दर्शकवृन्द नमस्कार, नेपाली फुडीमा यहाँहरूलाई स्वागत छ। सधैँजसो रेसिपीको भिडियो लिएर आउने क्रममा आज पनि म एक नयाँ रेसिपीको भिडियो लिएर आएको छु। त्यो हो आलुको अचार। यो अचार गोर्खा चटनीको नाममा पनि प्रसिद्ध छ। यसमा लगभग लगभग सबै प्रकारका ताजा स्यालडमा प्रयोग हुने इन्ग्रिडियन्ट्सहरूको मिसावट गरेर बनाइने हुनाले यो असाध्यै टेस्टी हुन्छ। हुन त हजुरले यसको स्वाद लिइसक्नु भएको होला। यदि हजुरले यसको स्वाद लिनुभएको छैन भने यो भिडियोलाई हेरेपछि बनाएर यसको टेस्ट लिनुहोला र यसको स्वाद कस्तो हुन्छ कमेन्ट बक्समा मेन्सन गर्न पनि नभुल्नुहोला। ल अब भिडियोतर्फ लागौँ।
आलुको अचार बुढाबुढीदेखि बच्चा बच्चीसम्म सायद सबैलाई मनपर्छ नै होला। यसलाई हामी फरक फरक किसिमले बनाउने गरिन्छ। मैले चाहिँ हाम्रो भेगमा बनाउने विधिलाई हजुरहरू सामु सेयर गर्न जाँदैछु। यो रेसिपी बनाउनको लागि सर्वप्रथम त आलुको आवश्यकता पर्दछ। मैले 300 ग्राम जति आलु लिएँ। आलुलाई काट्दा भिडियोमा देखाए जसरी काट्नुपर्छ र साथसाथै 100 ग्राम प्याज पनि लिएँ। प्याजलाई पनि भिडियोमा देखाए जसरी प्याजको रुटलाई राम्रोसँग निकाल्नुपर्छ। रुटलाई निकालेर मसिनो गरी लामो आकारमा स्लाइस गर्नुपर्छ। प्याजको रुटलाई यसरी निकाल्दा प्याज केसरदार हुन जान्छ। त्यसपछि मैले 100 ग्राम जति काँक्रो लिएँ। काँक्रोलाई 3 भागमा 3 सेन्टिमिटरको नापमा कट गरेँ र काँक्रोको भित्री भागलाई निकालेर मसिनो गरी कट गरेँ। यसो गर्नाले अचार छिट्टै नै बिग्रिन पाउँदैन। हजुरले चाहिँ आफूलाई मनपर्ने साइजमा कट गर्न सक्नुहुन्छ। यो हो 1 टिस्पुन पाँचफोरन, 100 ग्राम टमाटर। टमाटरलाई पनि भिडियोमा देखाए जसरी कट गर्नुपर्छ। यो हो 1 टिस्पुन टर्मरिक पाउडर। यो 20 ग्राम मसिनो गरी चप गरिएको धनियाँ। यो हो 4 पिस मसिनो गरी काटेको हरियो खुर्सानी। यो हो 100 ग्राम जति भिजाएको हरियो मटर। हजुरहरूले यसको सट्टामा फ्रेस मटरको प्रयोग गर्न सक्नुहुन्छ। स्वादअनुसार नुन, 4 टेबल स्पुन प्योर तोरीको तेल। यो हो भुटेर मसिनो गरी ग्राइन्ड गरिएको तिल। हजुरहरूले यसको सट्टामा सेतो तिलको प्रयोग गर्न सक्नुहुन्छ। यसको स्वादमा त्यति फरक छैन, देख्दामा कलरको मात्र फरक हो। यो हो अमिलो। हजुरहरूले यसको सट्टामा इमिलीको प्रयोग गर्न सक्नुहुन्छ। इमिलीको प्रयोग गर्नुभयो भने अचारलाई अझ बढी स्वादिलो बनाइदिन्छ। अब म माथि देखाएको सबै इन्ग्रिडियन्ट्सलाई एकपछि अर्को एड गर्दैछु र यसपछि यो इन्ग्रिडियन्ट्सलाई मिक्स गर्नुभन्दा पहिला यसमा शुद्ध तोरीको तेललाई गरम गरी पाँचफोरन फ्राई भएपछि यसमा एड गर्नुपर्छ, ताकि यसले अचारलाई बास्नादार र स्वादिलो हुनमा मद्दत पुर्याउँछ। र अब यो सबै इन्ग्रिडियन्ट्सको मिक्सचरलाई राम्रोसँग मिक्स गर्नुपर्छ र यो मिक्स भइसकेपछि यसमा मसिनो गरी काटेको धनियाँलाई एड गर्नुहोला।
ल हेर्नुहोस् त, आलुको अचार पनि रेडी भयो। यसलाई हजुरले स्न्याक्स वा सेलरोटीसँग पनि सर्भ गर्न सक्नुहुन्छ। र अन्तमा मेरो यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा मेन्सन गर्न पनि नभुल्नुहोला। धन्यवाद।